नमस्कार, आज पनि छोटो भिडियो लिएर आएको छु। कस्तो भिडियो भन्दाखेरि यहाँ छिमेकीमा लोकल खसी काट्नु भएको छ अरे। अनि लोकल खसी काटेर बिलो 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 लाउनु भएको रहेछ। अघि एकजना साथीले भन्नुभएको छ। अनि त्यहाँ एक बिलो लोकल खसीको मासु लिएर आएर ढेँडो खाने प्रोग्राम छ, हेर्दै गर्नुहोला। अनि सब्सक्राइब पनि गरिदिनु होला, सब्सक्राइबको त्यो घन्टीमा ट्याक्क दबाइदिनु होला भन्दै सानो भिडियो लिएर आउँदैछु, हेर्दै गर्नुहोला प्लिज। ल अब मैले लोकल खसीको मासु लिएर आएँ। मैले किचनमा मेरो बुढीलाई हस्तान्तरण गरेको छु र मेरो बुढीले चाहिँ मासु धुँदैछ, लोकल खसीको मासु। मासु पकाउनु लाग्यो। तेल हालिन्छ। मेरो बुढीले चाहिँ अब मासु पकाउँदैछिन्।
हुनुहुन्छ। मासु पकाइ बसिन्छ।
लसुन प्याज हाल्नुभयो।
लसुन प्याज अदुवाको पेस्ट
हाल्नुभयो, हालेकी छिन्। अब बेसार हो।
अलिअलि रातो रातो भएपछि।
अदुवा रातो रातो भएपछि बेसार हाल्नुपर्छ।
हजुर।
ल बेसार हालिन्।
हालिन्।
होममेड मसला।
होममेड हो, बेसार पनि आफ्नै बारीको बेसार हो, अर्ग्यानिक। ल मासु हालिन्। तेजपत्ता हाल्नको ल
बास्ना आउँछ क्या भन्दा।
तेजपत्ता हालिन् हाम्रो माया साहबले।
यसलाई छोप्नु पर्यो।
अब त्यसलाई केही बेर छोपिन्। ल अब मासु पाक्दैछ, लोकल खसीको मासु। माथि सराङकोटबाट एउटा मान्छेले लिएर काटेको थियो ब्याङ्किङमा, बेला बेलामा काट्छन्। टमाटर। लोकल खसीको मासु पाक्दैछ हाम्रो घरमा। अब ढेँडोसँग च्याप खाने हो। आधी घन्टा हुन लाग्यो पकाएको नि।
अब सुप हाल्ने, हाल्ने अनि एकछिन पकाउने।
अब सुप हाल्ने बेला हुन लाग्यो अब।
यस्तो हुँदैछ।
ल यस्तो पाक्दैछ यी हड्डीसहित।
थोरै पानी हालेर
पानी हाल्दैछिन्।
पकाउने यसलाई।
सुप हालेको। ल लोकल खसीको मासु पाक्दैछ हाम्रो घरमा। उयो चाहिँ ढेँडो ओह्राल्ने भाँडा होला नि है,
के भन्छ यसलाई? लोकलमा यसलाई के भन्छ?
बेनाउलो।
बेनाउनु।
ल मूलको फिल्टरको पानी हालेर त्यहाँ चाहिँ ढेँडो ओह्रालिन्छ। यहाँ चाहिँ ढेँडो ओह्रालिन्छ। अब पाकिसकेपछि धनियाँ छर्किन्छन् हाम्रै मायालु बुढीले। ए भान्से बुढी, पाक्यो पाकेन र भोक लाग्यो?
पाक्यो पाक्यो। अब
पाक्यो।
भान लाउने हो।
ओहो, लोकल खसीको मासु चाहिँ पाकिसकेको छ।
अब भान लाउने, अब धनियाँ हालेर गरिन्छ नि। भान लाउने, भान लाउने, भान ढेँडोको भान। भान बसालेपछि थोरै पिठो हाल्ने चलन छ। यसलाई हामीले चाहिँ कसै कसैले जोले, कसैले जोमले, के कुनि के हो भन्नुहुन्छ, तपाईँहरूतिर के भन्नुहुन्छ? ल अब ढेँडो खाने एकछिनमा, एक दुई।
मासु पाक्यो, अब भान बसाल्यो होइन।
कोदरो, फापर अनि मकै मिक्स।
अब चट्ट ढेँडो ओह्रालिन्छ, खाइन्छ। ल भान्डो मोल्यो।
भान्डो मोल्यो। सानो आगो गर्नुपर्छ। एकछिनमा साह्रो भयो भने, ढिँडो साह्रो भयो भने यो हालेर पकाउन मिल्छ।
सानो आगो गरेको।
यो दाबिलो। ओहो, पोख्यो, पोख्यो।
ढेँडो ओह्राल्दै छिन्, ढेँडो ओह्राल्दै छिन्। ल, ढिँडो ओह्राल्दैछु। यसरी ओह्राल्नुपर्छ ढिँडो। यी हेर्नुहोस् दर्शकवृन्दहरू, स्याट, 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 यस्तो ओह्राल्नुपर्छ ढिँडो। यी यसरी ओह्राल्नुपर्छ, यसरी। ढिँडो ओह्राल्नु नआउनेहरूले यहाँ हेर्नुहोस्, यस्तो ओह्राल्नुपर्छ यी, यस्तो गरी यताबाट उताबाट स्याट, यस्तो ओह्राल्नुपर्छ यी, यस्तो गरी। ए, ढेँडो खाइ खाइ ठुलो भएको मान्छे, ढेँडो त ठुलो ठुलो भाँडा ओह्रालिन्थ्यो पहिला गाउँमा। स्याट, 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 स्याट। यस्तो ओह्रालेर यसलाई स्याट यसो गरेर यसलाई ढाक्नुपर्छ। यो काँचो पिठोको फापर र मकै मिसिएको काँचो पिठोको भएर यसलाई चाहिँ सानो आगो गरेर
10-15 मिनट।
10-15 मिनट यसरी ढाकिदिनुपर्छ, यस्तो ढाकिदिनुपर्छ। यस्तो ढाकेपछि फेरि एकछिनपछि फेरि ओह्राल्नुपर्छ। 10-15 मिनटपछि चाहिँ यो पाक्छ र चट्ट लगाएर खाने हो। ल, अब ढिँडो पाकिसक्यो। अब एकछिन ओह्रालेर यस्तो र सानो आगोले ढाकेर एकछिन 10 मिनटमा राखेर यस्तो ओह्रालेर।
हात त अदुवा जस्तै छ के अरे।
यसो गरेर आगो मारेर सेट यसरी ओह्रालेर खाइन्छ।
ढिँडो पस्काएर भन्नु न।
पस्काइन्छ यी। ढिँडो पस्काउँदाखेरि
ढिँडो ओह्रालेर, ढिँडो पस्केर।
ल अब बुढियाले तरकारी हाल्छिन्। यत्रो लामो हड्डी।
खाने हो तपाईँले?
खानुपर्छ।
ल, लामो हड्डी।
सुप खानु मजाले।
ओके ल।
चटनी खाने हो?
चटनी हाल अब। अब ढिँडो खानुपर्छ। सुनिसक्यो। चट्ट ढिँडो खाइयो। आहा। सेसु।
था था था। यहाँ राखेर खाएको हुन्छ र।
अलि बोल्दै खाने हो नि। ए ढिँडो खाइने छ। मिठो छ।
ल खानु पऱ्यो सबैजना।
म त खाइसकेँ।
ल चेस।
म त एकछिन भने खाइसकेको।
गुड हजुर गुड। कस्तो छ?
Very good taste. यही खानको लागि मान्छेले अनेक दुःख गर्छन्। के गर्ने, यता गएर उता गएर यो खानेको उता भने।
हो र? ए मलाई थाहै नभएको।
बुढाबुढीले ढेँडो खानेछौँ। तपाईँहरूले पनि ढिँडो खानुहोस् यस्तै गरेर।
अचार।
अचार मुलाहरू। मिठो मिठो। दामी भो दामी।
चटनी।
थोरै चटनी। ए झोल मिठो छ अरे।
भयो।
भयो भयो।
रातिमै ल त इसौरमै।
मासु ढेँडो खाइन्छ यी सट।
यस्तो चिमन्ने, यस्तो डल्ला पार्ने,
छेम्पा पार्ने भन्नु न।
त्यसपछि यस्तो पार्ने अनि ढेँडो यसो चिमन्ने, यस्तो छेम्पा पार्ने, यस्तो डोब्ने, यस्तो खाने। ल ढिँडो र मासु खाइयो, अब दुध र ढिँडो खानु पर्यो। अब यस्तो र मुछेर पहिला गाउँमा बस्दाखेरि दुध र ढिँडो यसरी मुछेर खाइन्थ्यो, त्यो याद आयो कि, अनि त्यो खानु मन लाग्यो कि। यसरी मुछेर खान्छ पहिला। भैँसीको दुध र ढेँडो आँटो खान्छ। दुध र ढिँडो मुछेको, दुध र ढिँडो मुछेको चट्ट गाउँ पक्का गाउँले पाराले खाइन्छ ढिँडो खाना पनि। मिठो। हे एभ्रिवान, अन्तमा यो मेरो सानो छोटो भिडियो यहीँ लिएर टुङ्ग्याउन चाहन्छु। तपाईहरूको सुखी जीवन, सरल जीवन चाहिँ राम्रोसँग बितोस्। सबैलाई सलाम भन्दै मेरो छोटो भिडियो यहीँ अन्त गर्छु।